नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म यो समय सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। आज तपाईँहरू माझमा विशेष गरेर भर्खरै मात्रामा जुन सिएम साहबको तर्फबाट टिबी मुक्त सिक्किम बनाउनु पर्ने भन्ने कुरामा जोड दिनुभएको थियो र त्यसै कारणले गर्दाखेरि आज यस टिबी विषय जुन रोग छ यस विषयलाई लिएर म आज गेजिङ जिल्ला अस्पतालमा आइपुगेको छु र यस रोग का जो विशेषज्ञ हुनुहुन्छ डाक्टर स्मृति राई, जो चाहिँ वेस्ट डिस्ट्रिक्ट ट्युबरक्लोसिस अफिसर हुनुहुन्छ, आज यसै रोगको विशेष कुराकानीको लागि मसित हुनुहुन्छ र तपाईँलाई म पहिला स्वागत गर्न चाहन्छु।
Thank you.
र हामीलाई थाहा छ यो पहिला निकै पुरानो समयतिर टिबी लाग्यो भनेर गाउँ बस्तीतिर जब हामी सुन्थ्यौँ र यो चाहिँ एउटा निकै ठुलो बिमारी हामीलाई लाग्थ्यो त्यो समयमा र जसै समय बित्दै आयो अहिले ट्युबरक्लोसिस टिबीलाई चाहिँ एउटा अलिक सामान्य को हामी नजरले हामी हेर्दैछौँ, तर यो कतिको घातक हुन्छ, कतिको सामान्य भएको छ, यस विषयमा पनि हामी उहाँसित कुराकानी गर्नेछौँ। र तपाईँलाई म पहिलो यो सोध्न चाहन्छु कि टिबी बारेमा हामी धेरै पहिलादेखि नै सुन्दै आएको हौँ हामीले पनि, र टिबी चाहिँ जुन लाग्छ अनि यो लाग्ने कसरी र कस्तो व्यक्तिहरूलाई टिबी लाग्छ अलिकति तपाईँले सुरुमा बताइदिनुहोस्।
हुन्छ, thank you so much. First of all त तपाईँलाई म एकदमै सिक्किम टाइडिङ्स च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो इनिसिएटिभमा चाहिँ यहाँ मलाई एप्रोच गरेर यो इन्टरभ्यू लिइरहनु भएको छ र त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। ट्युबरकुलोसिस बेसिकली भन्नु भने एउटा इम्युनिटीसँग जोडेको बिमार हो र यो एउटा ब्याक्टेरिया जसलाई हामी माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्छ र I think प्रायः जस्तो सबैलाई याद छ है। यो ब्याक्टेरियाले गर्दा हुने बिमार हो र यो सासबाट हावाको माध्यमद्वारा सर्ने फैलिने बिमार हो र यसमा विशेष गरी जसमा इम्युनिटी लो भएको छ यस्तो व्यक्तिहरूमा र यो इम्युनिटी कस्तो व्यक्तिहरूमा लो हुन्छ भनेदेखि विशेष गरी चाहिँ राम्रो खानपिन नहुनेहरू र यो भल्नरेबल पपुलेसन भन्छ जो हाई रिस्क पपुलेसनमा आउँछ, सिनियर सिटिजन्सहरू, डायबेटिकको मरिजहरू या अन्य क्यान्सरको क्रोनिक किडनी डिजिजेसहरू यस्तो व्यक्तिहरूमा र साथै एल्कोहोलिकहरू, स्मोकरहरूमा धेरै जस्तो यो टिबीको बिमार पाइने गर्छ र उहाँहरू एक्चुअली मोर भल्नरेबल हुन्छ यो बिमारदेखि है, रिस्क ज्यादा हुन्छ उहाँहरूमा। र यसमा अर्को इम्पोर्टेन्ट कुरा हामीले याद गर्नुपर्ने चाहिँ जुन परिवारमा टिबीको बिमारीहरू छन् हो त्यो परिवारको अरू सदस्यहरूलाई पनि हुने चान्सेस हाई हुन्छ र उहाँहरूले पनि तुरन्तै जब एउटा पेसेन्ट घरमा एकजना व्यक्ति डायग्नोस भएको छ टिबी भनेदेखि रहल अरू सदस्यहरूले पनि टेस्टहरू गर्नु एकदमै अनिवार्य छ।
हजुर, र यसमा टिबी यदि कसैलाई लाग्यो, टिबीको जुन सिम्टम्सहरू आएर उसलाई टिबी लागेको पक्का भयो भनेपछि यसको ट्रिटमेन्टहरू चाहिँ के छ अहिले?
फर्स्ट अफ अल त यो जुन चाहिँ टिबीको डायग्नोसिस र ट्रिटमेन्ट छ यो सरकारद्वारा एकदमै निःशुल्क रूपमा पाइन्छ र यदि हाम्रो कुनै बेला हाम्रो हस्पिटलमा स्वास्थ्य केन्द्रहरूमा कुनै टेस्टको फेसिलिटी केही कारणले भएको छैन भने त्यसको निम्ति पनि हामीले उहाँहरूलाई प्राइभेट ल्याबोरेटरिजहरूद्वारा हुनसक्छ है, त्यहाँबाट उहाँहरूलाई निःशुल्क रूपमा हामीले यो टेस्टिङहरू प्रदान गरिँदछ है। र यो ट्रिटमेन्ट टिबीको पेसेन्ट्सको निम्ति हरेक स्वास्थ्य केन्द्रमा, not only in district hospital, तपाईँको primary health centre, sub centre लेभलहरूसम्म पनि तपाईँहरूले त्यहाँबाट पनि उपलब्ध गर्न सक्नुहुन्छ। र यो ट्रिटमेन्ट चाहिँ टिबीको पेसेन्ट 6 मन्थ्सको लागि हुन्छ, 6 महिनाको लागि हुन्छ र कम्प्लिटली डेली खानुपर्ने हुन्छ ट्रिटमेन्ट र तोकिएको डोजमा र उहाँहरूलाई वेट अनुसार जुन चाहिँ एउटा डोज उहाँहरूको निम्ति तयार गरेको हुन्छ त्यो डोजमा डेली एकदम नियमित रूपमा उहाँहरूले 6 महिनासम्म खानुभयो भने उहाँ पक्कै नै निको हुनुहुन्छ। यो एउटा क्योरेबल डिजिज हो।
र अब पुरानो समयतिर त एकदमै टिबी लागेपछि एकदमै डराउँथ्यो मान्छेहरू है, र अहिले त्यसलाई अलिकति सामान्य रूपमा नै हामी हेर्छौँ किनकि त्यसको ट्रिटमेन्टहरू दबाईहरू आइसकेको छ। र अहिले आएर अहिलेको जुन टिबी लाग्यो भन्दाखेरि अहिले हामी कस्तो नजरले हामी हेर्न सक्छौँ त्यो मान्छेलाई कि कतिको ठुलो बिमारी भेटाएछ भनेर एउटा नजर, कुन चाहिँ नजरियाले चाहिँ हामी उसलाई हेर्न सक्छौँ?
टिबी तपाईँले भन्नु जस्तो पहिला एउटा टाइम थियो जहाँ टिबी एकदमै प्रशस्त थियो, यो धेरै मात्रामा पाइन्थ्यो। सायद हाम्रो वेस्ट सिक्किममा पनि हर घरमा टिबीको मरिजहरू थिए, तर अब त्यो समय छैन अहिले। टिबीमा धेरै with scientific research and everything टिबीमा धेरै हामीले ट्रिटमेन्टमा धेरै प्रगति ल्याएको छौँ र हाम्रो ट्रिटमेन्टको सक्सेस रेट पनि एकदमै राम्रो छ। लास्ट इयरको 24को हेर्नुभयो भने तपाईँको treatment success rate we had 97% मान्छेहरू जाति भएको थियो र एक दुईजना जो डेथ भएको थियो, that was not because of tuberculosis itself, तर उहाँको अरू कोमोर्बिडिटिज हुनाले गर्दाखेरि उहाँहरू बित्नु भएको थियो। र यो बिमार अहिले हामीले त्यस्तो डराउनु पर्दैन, तर इम्पोर्टेन्ट चिज चाहिँ हामीले एकदमै अर्ली डायग्नोसिस गर्नु पर्यो र अर्ली ट्रिटमेन्ट र प्रम्प्ट ट्रिटमेन्ट सुरु गर्नुपर्छ। र अर्ली डायग्नोसिस चाहिँ कसरी गरिन्छ भनेदेखि मान्छेहरू आफै अवेर हुनु पर्यो यो बिमारको बारेमा र टेस्टको निम्ति अगाडि बढेर उहाँहरू आउनुपर्छ। यो जुन चाहिँ हाम्रो पब्लिकहरूको हेल्थ सिकिङ बिहेभियर छ, यसमा अवेरनेस आउनु पर्यो र उहाँ आफै अवेर भएर, जागरुक भएर टेस्टिङको निम्ति उहाँहरू आउनु पर्यो। र हामी यहाँनिर हेल्थमा डिपार्टमेन्टले यदि डक्टर्स, क्लिनिसियन्सहरूले उहाँलाई तुरन्त डायग्नोस गर्नु सक्यो भनेदेखि यो एकदमै क्योरेबल हुन्छ। किनभनेदेखि यदि तपाईँहरू डिले इन डायग्नोसिस भयो भनेदेखि तपाईँको कम्प्लिकेसन्सहरू सेट इन हुनसक्छ है। यो कम्प्लिकेसन्सले गर्दा उहाँहरूको ट्रिटमेन्टको ड्युरेसन मात्रै नबढेर सायद हामी रिकभरीमा पनि अलिकति चुक्न सक्छौँ।
हजुर, ट्युबरक्लोसिस टिबीलाई हामीले बुझ्दाखेरि कि यसको स्टेज वाइज हुन्छ कि कति प्रकारको हुन्छ या एउटै हुन्छ, यसलाई सामान्य रूपमा भन्नुपर्दा चाहिँ?
टिबी दुई प्रकारले छुटाउन सकिन्छ, क्लासिफाई गर्न सक्छ on the basis of treatment। एउटा डिएसटिबी भन्छ, जसलाई ड्रग सेन्सिटिभ टिबी भन्छ, र अर्को चाहिँ drug resistant tuberculosis। Drug sensitive TB भनेको जुन चाहिँ सामान्य हामी दबाई चलाउँछौँ टिबीको लागि, फर्स्ट लाइन ट्रिटमेन्ट भन्छ, यसले उहाँहरूलाई काम गर्छ, ट्रिटमेन्ट लाग्छ उहाँहरूलाई। तर ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस भनेको यदि त्यो फर्स्ट लाइन जुन चाहिँ ट्रिटमेन्ट छ, त्यसले ड्रग्सहरू छ, त्यसले यदि त्यो टिबीलाई काम गर्नु सकेन या ब्याक्टेरिया त्यो दबाईहरूसँग रेजिस्टेन्ट भएको भनेदेखि चाहिँ हामी ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस भनेर यसलाई क्लासिफाई गर्छौँ। र साधारण हामी पहिलादेखि सुनेको जस्तो एमडिआर टिबी भन्छ है, मल्टी ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस भनेर। र यो दुई भागले हामी छुट्याउन सक्छ टिबीको ट्रिटमेन्टको आधारमा। र अर्को चाहिँ एउटा पल्मोनरी भन्छ र अर्को एक्स्ट्रा पल्मोनरी भन्छ। पल्मोनरी भनेको जति पनि लङ्समा हुने टिबी हो र लङ्सदेखि बाहेक अरू जति पनि टिबी हुन्छ त्यसलाई एक्स्ट्रा पल्मोनरी भन्छ। र extra pulmonary can be in any part of the body, तपाईँको आँखामा हुनसक्छ, कुनै organ, liver, kidney, bone TB हुनसक्छ है, any part of the body लाई टिबीले एफेक्ट गर्न सक्छ र त्यो लङ्सदेखि बाहिरको टिबीलाई चाहिँ हामीले एक्स्ट्रा पल्मोनरी टिबी भनिन्छ।
हजुर, र जति पनि यो टिबीहरूको बारेमा भने कि सबै टिबी चाहिँ एकदमै दबाई खाने क्युरेबल सबै टिबी हो कि या हुन सक्दैन?
सो सबै टिबी क्योरेबल हुन्छ unless and until there is associated कम्प्लिकेसन्सहरू छ, सिरियस कम्प्लिकेसन्सहरू भयो भने maybe we may not be able to cure, तर मोस्टली क्योरेबल डिजिज हो।
र यसमा टिबी मुक्त भारतको पनि नारा चलिरहेछ अनि टिबी मुक्त सिक्किम पनि भर्खरै सिएम साहबले भन्नुभयो टिबी मुक्त सिक्किम हामीले बनाउनुपर्छ र टिबी मुक्त भारतलाई पनि हामीले यो प्रकारले सहयोग हुन्छ भन्ने कुरो जसरी उहाँले उहाँको विचार छ भने अब टिबी मुक्त सिक्किम बनाउनको लागि पश्चिम जिल्लाका जति पनि टिबीमा तपाईँहरू काम गर्ने हुनुहुन्छ, डिपार्टको जुन तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूकोबाट अहिले कस्तो प्रकारको कामहरू भइरहेको छ यस विषयमा कि टिबी मुक्त सिक्किम बनाउनको लागि?
यो प्रधानमन्त्री टिबी मुक्त भारत अभियान भनेर हाम्रो 2022 देखि सुरु भएको हो र यो विशेष गरी सुरु भएको कारण भनौँ कि एउटा उद्देश्य चाहिँ हाम्रो यो जुन चाहिँ प्रोग्राम छ टिबीको प्रोग्राम, हामी नेसनल टिबी एलिमिनेसन प्रोग्राम भनेर भनिन्छ है, यसको अन्तर्गत सुरु भएको प्रोग्राम हो। र यो नेसनल टिबी एलिमिनेसन प्रोग्रामको एउटा भिजन छ, एउटा भिजन चाहिँ तपाईँलाई टिबीलाई टिबी फ्री इन्डिया बनाउनु, इन्डियालाई टिबी मुक्त बनाउनु र एउटा हामीलाई यो भारतवर्षदेखि टिबीलाई एलिमिनेट गर्नु एउटा गोल छ र त्यो एलिमिनेट गर्ने गोल 2025 हो, which is this year. र त्यही एलिमिनेसन टार्गेटलाई हामीले फुलफिल गर्नुको निम्ति पनि यो टिबी मुक्त भारत अभियान सुरु भएको थियो र यसरी नै टिबी मुक्त भारत अभियानलाई पुरा गर्नुको निम्ति या सक्सेसफुल बनाउनुको निम्ति नेसनल टिबी एलिमिनेसन प्रोग्रामको अन्तर्गत त्यो district TB cell, district hospital गेजिङले धेरै एक्टिभिटिजहरू गरिरहेको छ। जस्तै हामीले अवेरनेस पुर्याउने काम, जागरुकताको क्याम्पहरूको निम्ति हामीले धेरै स्कुल्सहरू, कलेजेसहरू, कम्युनिटी लेभलमा पनि हामीले गरिरहेका छौँ। साथै यो हालैमा हाम्रो 7th December 2024देखि लिएर 23rd March यो सालको 25सम्म हामीले एउटा इन्टेन्सिफाइड 100 डेज क्याम्पेन गरेको थियौँ, जसमा हामीले भल्नरेबल पपुलेसन, मैले अघि भने झैँ जो हाई रिस्क पपुलेसन छ, सिनियर सिटिजन्सहरू, डायबेटिकहरू, क्यान्सर पेसेन्ट्सहरू, जसलाई किडनीको डिजिज छ र अरू अन्य कोमोर्बिडिटिजहरू छ, यस्ता पेसेन्ट्सहरूलाई हामीले घर घरमा गएर, जग्गा जग्गामा क्याम्पहरू लगाएर सब सेन्टर लेभल, हरेक जिपियु लेभलमा गएर स्क्रिन गरेको थियौँ। र त्यो स्क्रिन गरे अनुसार चाहिँ उहाँको स्पुटम टेस्टहरू गर्दै हामीले नियरली 56जना टिबीको पेसेन्ट्सहरूलाई डायग्नोज गरेको थियौँ on the whole of West District. र यो क्याम्पेन अझै सक्सेसफुल भएको थियो, एकदमै सक्सेसफुल भएको हो। यो 56जना 3 महिनामा डायग्नोज गर्नु भनेको एकदमै ठुलो कुरा हो। यदि हामीले यस्तो नगरेको भए सायद त्यो 56जना कतिपयजनाहरू अहिले विदाउट ट्रिटमेन्ट, विदाउट डायग्नोसिस बसिरहनु भएको हुन्थ्यो होला। र यो मिसन, यो जुन चाहिँ क्याम्पेनको सक्सेस देखेर नै, कन्सिडर गरेर नै अब रहलको वर्ष पनि हामीले यस्तै मोडमा चाहिँ हामीले अघि बढ्ने हामीले भारतवर्षले नै एउटा निर्णय लिएको छ र यो मोडमा हामी चलिरहेको छौँ। र यो साल पनि हामीले जस्तै नै यो भल्नरेबल पपुलेसनहरू हामीले म्याप गरिसकेको छौँ, जसमा 11-12 हजारजना जस्तो छौँ र उहाँहरूलाई एक्सरे, स्पुटमहरू टेस्ट गर्दै जग्गा जग्गामा सब सेन्टर्सहरूमा है, जिपियु लेभलहरूमा, डिस्ट्रिक्ट लेभलमा, पिएचसीको लेभलमा उहाँहरूलाई क्याम्प राख्दै हाम्रो एमएमयु भ्यानद्वारा नै गएर हामी उहाँहरूलाई स्क्रिन गर्ने हाम्रो यो एउटा योजना छ आउने दिनहरूको निम्ति।
पश्चिम सिक्किममा हामीले सङ्ख्यामा हेऱ्यौँ भने कति टिबी पेसेन्टहरू छ होला अहिले पनि?
अहिले हालैमा टिल डेट हाम्रोमा गेजिङ डिस्ट्रिक्टको अन्डर 48जना छ र सोरेङ डिस्ट्रिक्टको अन्डर 52जना जस्तो पेसेन्टहरू छ।
उहाँहरूलाई चाहिँ तपाईँहरूले अब डायग्नोज गर्नुभयो र उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई जाति भएको खण्डमा कि टिबीलाई हामीले पश्चिम सिक्किमबाट निर्मूल पार्यो भन्न सकिन्छ जति पनि अहिलेहरू कि अझै पनि पाउने चान्सेसहरू छ?
टिबी त हुन त अहिले हामीले निर्मूल गर्न यो साल सायदै सक्दैन, किनभने अझै पनि एक्जिस्टिङ टिबी केसेसहरू धेरै छ। तर हाम्रो मुख्य एजेन्डा चाहिँ हुन त टार्गेट 2025 हो, तर बिङ मोर रियलिस्टिक हामीले त्यो गोल अचिभ गर्न सक्दैनौँ। तर अहिले चाहिँ हामीले के गर्नु सक्छौँ भने चाहिँ हामीले जति सक्दो धेरै मात्रामा टिबीको यो पेसेन्ट्सहरूलाई पकडमा ल्याएर तुरन्त ट्रिटमेन्ट स्टार्ट गऱ्यो भनेदेखि चाहिँ आउने वर्षहरूमा चाहिँ हामीले निर्मूल पार्न सक्छौँ है। अनि त्यसको निम्ति चाहिँ हामीले काम गरिरहेको छौँ। र यो निर्मूल पार्नुको निम्ति चाहिँ हामीले एउटा अर्को इनिसिएटिभ पनि छ जसलाई टिबी फ्री जिपियु भन्छ है, टिबी मुक्त पञ्चायत भन्छ। र यो हर जिपियुलाई टिबी मुक्त बनाउनको निम्ति हाम्रो कोसिस छ। र लास्ट इयर 2024मा हामीले गेजिङ डिस्ट्रिक्टको अन्डर 3टा जिपियुलाई टिबी फ्री भनेर डिक्लेयर गरेको छौँ। सोरेङ डिस्ट्रिक्टको अन्डर 2टा जिपियुलाई टिबी फ्री भनेर हामीले घोषणा गरेको छौँ। तर यो जुन चाहिँ उहाँको सर्टिफिकेट पाउनुहुन्छ टिबी फ्री जिपियुको, यो सर्टिफिकेटको भ्यालिडिटी ओन्ली फर 1 इयर भन्नु मतलब चाहिँ 2025सम्म मात्रै उहाँको छ। र उहाँलाई अझै फर्दर त्यो सस्टेन गर्नुको निम्ति चाहिँ उहाँले एभ्री इयर यो टिबीलाई एलिमिनेट गर्नुको निम्ति काम गरिरहनु पर्ने हुन्छ र एभ्री इयर उहाँले यो सर्टिफिकेट पाउँदैछ। At the end of 4 years चाहिँ उहाँलाई टिबी एलिमिनेट भयो भनेर हामी भन्न सकिन्छ।
टिबी बिमारीलाई त हामीले अब हामी सुन्छौँ पनि, हामीले पहिलादेखि नै सुनेर आएको कि अब अलिक दबाई अलिक कडा हुन्छ, त्यसको साथसाथै डाइट पनि डाइट पनि अब दह्रो प्रकार लिनुपर्ने, राम्रो लिनुपर्ने डाइट भन्ने कुरोहरू छ।
हजुर
अनि यसमा चाहिँ सरकारको तर्फबाट डाइटको लागि उहाँहरूलाई के कसो प्रबन्धहरू मिलाएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
हजुर, टिबीको पेसेन्ट्सलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले एकदमै धेरै सहयोग पुऱ्याइरहन्छ र यसमा चाहिँ we treat TB patients, हामीले एउटा भिआइपी ट्रिटमेन्ट दिन्छौँ उहाँलाई है। उहाँहरू जब ट्रिटमेन्टको लागि आउनुहुन्छ, डायग्नोसिसको लागि आउनुहुन्छ, फलोअपमा आउनुहुन्छ, त्यति बेला हामीले उहाँलाई ट्रान्सपोर्टेसनको फेयर पनि दिन्छौँ है। अन्त साथसाथै यस्तो धेरै इनिसिएटिभ्सहरू छ सेन्ट्रल गभर्मेन्टकैबाट, जहाँ चाहिँ एउटा चाहिँ उहाँको न्युट्रिसियस फुडको लागि, सप्लिमेन्टको लागि निक्षय पोषण योजना भन्ने एउटा स्किम छ। र जस्तो हाम्रो यो स्किमद्वारा चाहिँ जस्तो पेसेन्ट डायग्नोज भएर ट्रिटमेन्ट स्टार्ट गर्छ, उहाँहरूको ब्याङ्क एकाउन्ट चाहिँ हामीले निक्षय भन्ने एउटा पोर्टल छ, त्योसँग उहाँहरूलाई हामीलाई लिङ्क गराएर, सिड गराएर चाहिँ उहाँहरू थ्रु डिबिटी, डाइरेक्ट बेनिफिसियरी ट्रान्सफरद्वारा चाहिँ एभ्री मन्थ उहाँले 1000 rupees per nutritious food खानु पाओस् भनेर चाहिँ उहाँलाई त्यो 1000 rupees till the completion of treatment चाहिँ एभ्री मन्थ उहाँले पाउनुहुन्छ।
हजार हजार गरेर चाहिँ 6 महिनासम्म चाहिँ 6000 रुपियाँ चाहिँ पाउनु।
6 महिनासम्म पाउनुहुन्छ। प्लस यदि उहाँको ट्रिटमेन्ट एक्सटेन्ड भयो भनेदेखि त्यो एन्टायर ड्युरेसनमा नै उहाँले 1000 रुपिस पर मन्थ गरेर चाहिँ उहाँको ब्याङ्कको एकाउन्टमा ट्रान्सफर हुने गर्छ।
अब यो टिबी मुक्त सिक्किम बनाउनुको लागि त अब यसमा तपाईँहरूको एकदमै खटिरहनु भएको छ डिपार्टमेन्टको तर्फबाट है। अनि तपाईँहरूले सक्दो आफ्नो भरमग्दुर प्रयास तपाईँहरूको रहेको छ भने अब यसमा चाहिँ एउटा जग्गा जग्गामा हामी एउटा एनजिओहरू पनि हुन्छ है, हाम्रो समाजहरू हुन्छ, क्लब एसोसिएसनहरू हुन्छ, अनि उहाँहरूको पनि एउटा के रोल रहन्छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ कि उहाँहरूले पनि एउटा यो टिबी मुक्त सिक्किम बनाउनको लागि के भूमिका खेल्नुपर्ने, के रोल खेल्नुपर्ने एउटा एनजिओजहरूले पनि?
हजुर, अब ट्युबरक्लोसिसमा हेल्थ डिपार्टमेन्टले तपाईँले भने चाहिँ खटि नै रहेको छ under the directions of Central TB Division, National TB Elimination प्रोग्रामको तर्फबाट जति हामीलाई प्रोग्राम अनुसार हामी गरि नै रहेको छौँ। तर यसमा even the central government has felt कि हेल्थ डिपार्टमेन्टले मात्रै नगरेर कम्युनिटीको पनि एकदमै इम्पोर्टेन्ट रोल छ टिबीलाई हराउनु, टिबीदेखि हामी विजय हुनुको निम्ति। र यसको निम्ति एउटा हाम्रोमा उयो नै हुन्छ जसमा चाहिँ एनजिओ प्राइभेट पब्लिक पार्टनरसिप भन्ने एउटा इनिसिएटिभ छ, जसमा चाहिँ हामीले एनजिओसँग इन्भल्भ भएर धेरै एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ, स्पेसली अवेरनेस जेनेरेसनको निम्ति। र यसमा हाम्रो एनजिओजहरू धेरै जोडिएको छ। जस्तै हालैमा हामीले जुन चाहिँ वर्ल्ड ट्युबरकुलोसिस डे मनायौँ, त्यो अब्जर्भ गऱ्यौँ, त्यो हामीले हेभनली निर्वाणा पाथसँग को कोलाबोरेसनसँग उहाँको सहयोग लिएर गऱ्यौँ। त्यस्तै प्रकारले वेस्ट डिस्ट्रिक्ट एनजिओस फेडरेसन जो रिन्चेम्पुङ स्थित हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। र मानव सेवा समिति जो लेकसेपको हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ, टाँसीडिङको हेल्प अदर्स एनजिओहरू हुनुहुन्छ। र यस्तो एनजिओजहरूले हामीलाई धेरै सहयोग पुऱ्याइरहनु भएको छ। र एउटा नयाँ इनिसिएटिभ भन्दाखेरि एउटा community support for TB patients भन्ने छ एउटा इनिसिएटिभ है। यसमा चाहिँ हामीले निक्षय मित्र अथवा कम्युनिटीहरूलाई आग्रह गरेको छ कि हरेक इन्डिभिजुअल्सहरूलाई अघि बढेर आएर टिबी पेसेन्ट्सलाई सहयोग पुऱ्याइदिनुहोस् भनेर। र यो कस्तो सहयोग उहाँहरूले दिनुपर्ने भनेदेखि चाहिँ उहाँलाई एउटा थप न्युट्रिसनल सपोर्ट दिनुपर्ने, उहाँहरूले 1000 रुपिसको फुड बास्केट बनाएर उहाँको घर घरमा पुऱ्याइदिनु पर्ने टिबीको पेसेन्टमा, ताकि उहाँहरूलाई ट्रिटमेन्टको साथसाथै न्युट्रिसियस फुड पनि उहाँले पाउन सकोस् र ट्रिटमेन्टको आउटकम जुन चाहिँ सक्सेस हुन्छ त्यो राम्रो होस् भनेर। र यसमा हाम्रो धेरै निक्षय मित्रहरू भन्नुहुन्छ, जसले यस्तो टिबी पेसेन्टहरूलाई सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ निक्षय मित्र भनेर भनिन्छ। र निक्षय मित्रहरू हाम्रोमा धेरै छन्। हालैमा मेरो एउटा मिटिङ हाम्रो डिसी सरसँग एउटा सानो भेटघाट भएको थियो, त्यसमा हाम्रो डिस्ट्रिक्ट कलेक्टर श्री तेन्जिङ दोर्जी भुटिया सरले पनि 15 जना यस्तो टिबी पेसेन्ट्सलाई मासिक 15,000 रुपिस दिने कमिट गर्नुभएको छ र हामी उहाँकोबाट सहयोग पाइरहेको छौँ र यो समय उहाँलाई पनि म एकदमै धन्यवाद दिन्छु यसको निम्ति। र यसरी कम्युनिटीको इन्भल्भमेन्ट चाहिँ टिबीको निम्ति एकदमै इम्पोर्टेन्ट छ।
र साथै कम्युनिटी भन्नाले not NGOs मात्रै होइन, तपाईँको कुनै पनि संस्थाहरू हुनसक्छ, कुनै पनि कम्पनीज, अर्गनाइजेसन्सहरू हुनसक्छ र इन्डिभिजुअल लेभलमा पनि यसरी उहाँले सहयोग पुऱ्याउनु भयो भने चाहिँ पक्कै पनि हामी टिबीसँग जित्न सक्छौँ भन्ने म विश्वास गरेको छु।
र दर्शकवृन्द, हामीले हाम्रो सिक्किमलाई कसरी टिबी मुक्त बनाउनु पर्छ भन्ने कुरोहरूको केही जानकारी हामीले डाक्टर स्मृति राई, जो वेस्ट डिस्ट्रिक्टका ट्युबरक्लोसिस अफिसर हुनुहुन्छ, उहाँबाट हामीले केही मात्रामा जानकारी हामीले पाइसकेका छौँ र यसमा लगभग सम्पूर्ण सिक्किमेलीहरूकै सहयोग उहाँहरूलाई हुनुपर्ने भन्ने कुरोमा हामीले जानकारी पाएका छौँ, जसलाई चाहिँ हामी टिबीलाई चाहिँ एकदमै निर्मूल पार्नु नै पर्छ। र तपाईँहरूले यदि केही क्वेसनहरू राख्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुनेछ अनि त्यो कमेन्ट्सको जवाफ पनि हामी आगामी दिनहरूमा डक्टरसित भेटेर त्यस विषयमा हामी तपाईँहरूलाई त्यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले जति पनि तपाईँले जानकारी दिनुभयो डाक्टर, तपाईँलाई पनि धेरै धन्यवाद छ।
Thank you.
र आउने समयमा फेरि अर्को समयमा तपाईँहरूमाझ फेरि अर्को न्युज लिएर हाजिर हुनेछु र हामीलाई बिदा दिनुहोस्। धन्यवाद छ।